Hello guys, welcome to my channel. आज पनि फेरि नयाँ भ्लग, नयाँ डे, नयाँ दिन है, नयाँ भ्लग सुरु गर्दैछु म आज है। आज चाहिँ हामी अब यसो त्रिशुलीतिर घुम्न जान्छौँ है। ए यहाँ डन एउटा यहाँ यस्तरी सुतिरहेको छ डन है। यसको रातभरि उठ्ने, दिनभरि सुत्ने, बिहानभरि सुत्ने हो यो डन है। गाइज हामी चाहिँ अहिले चाहिँ यहाँ होइन, हामी यो त्रिशुलीतिर छौँ है। त्रिशुलीको यो हस्पिटल हाम्रो चाहिँ यो सरकारी हस्पिटल हो है त्रिशुलीको। यतातिर छौँ हामी अहिले है। अब हामी यहाँबाट चाहिँ फेरि फर्किनेवालामा छौँ। अब तपाईँहरूलाई म अहिले अर्को एउटा राम्रो, अर्को एउटा यता बटारतिरको, अब यो चाहिँ ठ्याक्कै हामी ढुङ्गे चोकमा छौँ होइन। अब ढुङ्गे चोकबाट हेर्नु होला घरहरू के दायाँ बायाँ घरहरू पहिला यहाँ यस्तो प्याक हुन्थ्यो कि तपाईँको यति जाम हुन्थ्यो पहिला यहाँ दायाँ बायाँ घरहरू भत्किया रहेछ क्या अहिले। यो रोड खुलासङ्ला राजमार्ग पऱ्यो भएर यो ठुलो घरहरू सबै यो बस्ने घरहरू छ नि, यो वरिपरि बस्ने घरहरू सबै भत्किन्छ। यो पनि भत्काएर यो पनि यतातिर पनि भत्किन्छ, यतातिर पनि भत्किन्छ, 100% थाहा छ है। तर यता चाहिँ नभत्केला किनकि बाटो ठुलो छ नि त यता। अनि यो पुरै सरकारी एरिया भयो, सरकारी एरिया भएर अलि नभत्किने चान्स बढी छ है यहाँ चाहिँ। है अब मैले चाहिँ होइन जमानामा मोबाइल बनाउनु सिकेको ठाउँ पनि देखाइदिन्छु है तपाईँहरूलाई है। अहिले घरै छैन क्या, भत्काइदिएको क्या त्यो घरै ल। यहाँ थियो क्या एउटा घर, जिल्ला कार्यालय चाहिँ यहाँ छ हाम्रो, विद्युत यता माथि पर्छ, माथितिर पर्छ। यो चाहिँ ठ्याक्कै विद्युत हो। पहिला पहिला खुब आउँथेँ म यहाँ पहिला घुम्न, मेरो क्याम्प आइपुगेर आयो। अब हामी आर्मी क्याम्प आइपुग्नु लाग्यो। अब यो एरिया चाहिँ आर्मीको एरिया हो, यो चाहिँ आर्मीको एरिया हो। यहाँ चाहिँ पुरै आर्मीहरू अब के गढ हो त्यो पनि गढको नाम त मलाई थाहा भएन, त्यो आर्मीको एरिया हो है। यो चाहिँ पुरै आर्मीको एरिया हो, यो चाहिँ पुरै आर्मीको एरिया हो है। यो चाहिँ आर्मीको एरिया हो। यो चाहिँ सैन्य तालिम केन्द्र अरे, यो चाहिँ सैन्य तालिम केन्द्र अरे। यहाँ चाहिँ बेला बेलामा ट्रेनिङ हुन्छ, यहाँनिर बेला बेलामा तपाईँहरूको के अरे हेलिकप्टर लिएर आएर के के गरेर हुन्छ क्या बेला बेलामा यहाँ। अब अहिले अब हामी चाहिँ बटारतिर लाग्दैछौँ होइन। बटारमा चाहिँ के छ भने कस्तो अवस्था छ भने बटार चाहिँ हेर्नु है, बटार चाहिँ कस्तो अवस्थामा छ भने होइन, हेर्नु घरहरू पुरै भत्किएको क्या, बटार चम्चुर भइरहेको छ। मेरो साथीको घर छ यहाँ। भेज मोमो अरे कि लाली गुराँसमा किनिदिउँ, लाली गुराँसमा किनिदिउँ। है बटार एरियामा अब यहाँ चाहिँ हेर्नु सब घरहरू भत्किन थाल्यो बिस्तारै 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 छ होइन। यहाँभित्र भेज मोमो पाउने ठाउँ छ होइन, कहाँ छ खोइ? यहाँनिर एउटा मोमो पसल थियो खोइ त, त्यो पनि हो क्या हो? यो चाहिँ हाम्रो बटारको होइन मोमो पसल है। यसो खान मन लाग्यो भने आउनु होला यतातिर। मोमो पनि किन्यौँ होइन, अब बटार बजार पनि हेऱ्यौँ है, अब बटार बजार पनि हेऱ्यौँ। अब हामी यहाँबाट निस्किन्छौँ घरतिर है। आज चाहिँ हेर्नु अब भत्काएर बाटो खतम बनाएर अब केही वर्ष फेरि यहाँनिर बाटो बनाउन समय समस्या लाग्छ, समय पाइँदैन। ल यसरी चाहिँ नआउनु होला है सरहरू। अब हामी निस्किन्छौँ यहाँबाट, अब जाँदैछौँ। तपाईँहरूलाई म काठमाडौँ जाने बाटो एउटा काठमाडौँ जाने बाटो यताबाट अर्को अब चाहिँ हामीले राम्रो बाटो भेट्यौँ होइन, राम्रो बाटो भेट्यौँ हामीले। अब यहाँबाट माथि चाहिँ गङ्गटे पार्क हो, यहाँबाट चाहिँ उहाँ पर चाहिँ गङ्गटे पार्क छ। अब हामी यहाँबाट सिधै जान्छौँ, नेपालको A1 बाटोमा पर्छ यो बाटो पनि। अब हामी यहाँबाट गएपछि एउटा चाहिँ अब अघि नै देखाएँ मैले, यात्रा गरेको पऱ्यो। त्यही भएर अहिले स्कुल मोटरसाइकलमा हिँड्दाखेरि नजिक जस्तो लाग्छ, तर पहिला त हामीलाई दिनभरि लाग्थ्यो। हेर्नु राम्रा राम्रा ठाउँहरू चाहिँ यहाँ देखा परेको है। भिडियो गर्दाखेरि ल कस्तो दामी देखेको क्या है। अब हामी आउँछौँ देवीघाट है त। देवीघाट आइपुग्न लाग्यौँ हामी देवीघाटतिर। घाइते जुत्ताको चप्पलको अस्पताल अरे नानी, घाइते जुत्ता चप्पलको, घाइते जुत्ता चप्पलको अस्पताल अरे, घाइते जुत्ता चप्पलको अस्पताल है। पारी जान्छ है, यसलाई भन्छ देवीघाट चोक है। देवीघाट चोक चाहिँ यो हो है। अब हामी यहाँबाट चाहिँ यो पुल क्रस गरेर जान्छौँ है त। यो पुल क्रस गरेर गएपछि बाटो अलिकति चाहिँ नराम्रो छ है। यो पुल क्रस ट्याक्क लगाएर हामीले यो पुल क्रस गरेपछि हामी त्यो पुल क्रस गरेर गएपछि कहाँ आइपुग्छौँ भने बाटो पनि चाँडै नै मर्मत हुन्छ होला सायद, किनकि यो पहिरो आउने डर भएको हो क्या यहाँ बाटो फाटो गरेको नबनाएको। तर यो पहिरो नआउने भए त यो बाटो मिले पहिला है, त्यो गाडीलाई जानिदिउँ, अनि त्यसपछि मात्रै हामी अगाडि बढौँ। गाडी राम्रो बाटो आइपुग्यो ल, यही हो बाटो। यहाँबाट पनि राम्रो छ बाटो। ठ्याक्कै बिर्सेँ क्या यो बोर्डमा लेखेको छ कि यहाँ भुरभुरे कोल्ड स्टोर, यो ठाउँको नाम चाहिँ कोल्ड स्टोर। कोल्ड स्टोर यहाँ तल छ है तपाईँहरूलाई थाहा छैन है। त्यसपछि चाहिँ बेलकोट गढीको के भन्छ त्यो जिलिङ भन्छ त्यो ठाउँलाई भन्न चाहिँ होइन, तर बेलकोट गढीको नगरपालिका पालिका पर्ने हो। अब यहाँबाट सेक्टर भएपछि कोटै हो त्यो पनि है। यति यो पुल कटेपछि चाहिँ हाम्रो है। इन्ट्री गरेपछि अब हामीले रौतहट यहाँबाट चाहिँ है। अब चाहिँ हाम्रो बुधोसिंह घाट पारी गयो भने घाट पारी पनि त्यस्तै हो, माइटार भन्छ है, पारी चाहिँ माइटार, बाजीटार होइन कि माइटार है। मालेफान। अब चाहिँ हाम्रो घर आइपुग्न लाग्यो। अब चाहिँ हाम्रो घर आइपुग्न लाग्यो। मालेफानदेखि 1 किलोमिटर त्यहाँदेखि उता तलसम्मलाई मालेफान है। ल हामी मालेफान आइपुग्यौँ है। अब हामी यसरी मालेफान आइपुगेपछि मालेफान आइपुगेपछि अब हामी यतै कहाँ छौँ भने हाम्रो घरको बाटो तलसम्म जाँदैनौँ, हाम्रो घरको बाटो नै यहीँबाट भित्र हो। ल अब यहीँनिर अन्त्य गरौँ है त। हामी घर पनि आइपुग्यौँ होइन। अब मैले भात पनि खाएको छैन, अब म भात अलिकति खान्छु अनि त्यसपछि फेरि कन्टिन्यू गरौँला नि त है भ्लग। अब यस्तै त।